सर्वप्रथम राष्ट्रिय गानमा सरिक हुन अनुरोध गर्दछु र राष्ट्रिय गान कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। निर्वाचन आयोग नेपालको शुक्रबारका दिन सम्पन्न भएको राष्ट्रिय सभा सदस्य निर्वाचनबाट विभिन्न समूह अन्तर्गत 18 जना मान्य सदस्यहरू वर्णानुक्रम अनुसार यस प्रकार रहेको छ। माननीय खम्बबहादुर खाती, माननीय धर्मेन्द्र पासवान, माननीय प्रेम प्रसाद दङ्गाल, माननीय महन्त ठाकुर, रोशनी मेचे, माननीय ललित जङ शाही, माननीय लीला कुमारी। नेपालको संविधानको धारा 88 मा संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानुन दफा 1 मा निर्वाचित सदस्यले राष्ट्रिय सभा वा त्यसको कुनै समितिको बैठकमा भाग लिनु अघि राष्ट्रिय सभाको
बिस्तारै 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 चलाऊ, क्यामेरा लाइभ छ।
सभा सदस्यहरूले म सँगसँगै वाचन गर्नुहुन अनुरोध छ। म वाचन गरेपछि आफआफ्नो नाम मुलुक र जनताप्रति पूर्ण वफादारी गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि जनतामा रहेको नेपालको संविधानप्रति
एकछिन एकछिन।
कामकाज प्रचलित कानुनको अधीनमा रही खराब भावना नलिई पदीय गोपनीयता कायम राखी। धन्यवाद।
गराइदिनु भएकोमा अध्यक्षज्यूप्रति र यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय सभा तथा शुभकामना व्यक्त गरिदिनु हुन सम्मान्य अध्यक्षलाई अनुरोध गर्दछु। साथै नवनिर्वाचित
बिचबाट गरौँ, आधी आधी मान्नेज्यूले आधी आधी हेरिदिनु पऱ्यो। यति मान्नेज्यूले यता हेर्नु।
कलेक्सन गर्दै आउँछ। ए पहिला विवाह
28।
अहिले शपथ अनि welcome त भोलि बेलुका 4 बजे।
रामकुमारी झाँक्री
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा
जनताको नाममा
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
र राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
राष्ट्रिय सभाको सदस्य पदको
राष्ट्रिय सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको
कामकाज प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
भाइ हात पहिला यता।
राष्ट्रिय सभामा नवनिर्वाचित मान्य सदस्यहरूलाई सङ्घीय संसद तथा सङ्घीय संसद सचिवालय परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा कार्यक्रम रहेको बेहोरा समेत जानकारी गराउँछु। यो कार्यक्रम संसद हाम्रो सचिवालय।
मुस्कान आएन मान्यजीहरूको।
सामान्यतः संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा। संसदलाई बिजनेस सरकारले दिन्छ, सरकारको बिजनेसमा काम गर्ने हो। त्यसले गर्दाखेरि सरकारले ल्याएका हर प्रकारका राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर ल्याउने हरेक नीति, कार्यक्रम र विधि जसलाई राष्ट्रिय सभाद्वारा पारित गर्नुपर्छ, त्यस्तो काममा राष्ट्रिय सभा सहयोगी रूपमा भूमिका खेल्छ। र इतिहासमा यस्तो पनि भएको छ, पार्लियामेन्टमा अपोजिसनविहीन पनि अवस्था छ, किनकि हामीले सबैले साझा ढङ्गले हाम्रा रिजोल्युसनहरू पास गरेको इतिहास पनि छ। इभन बजेट वक्तव्य पनि पास भएको इतिहास छ हाम्रो। त्यसले गर्दा यसलाई संशयपूर्ण ढङ्गले हेरिनु हुँदैन। नेपालको संसद एकदमै म्याच्योर छ, यसका अभ्यासहरू म्याच्योर छन्। संसद चाहिँ संविधान, प्रचलित कानुन र प्रचलित कानुन, नियमावली, निर्देशिका, कार्यविधिबाट चल्छ र त्यो छैन भने त्यसले पनि निर्देशित नगरेको ठाउँमा परम्पराले पनि संसद चल्ने भएको भएर हामीले यी सबै कुरालाई ख्याल गरेरै नेपालको संसद म्याच्योर छ। यसले एउटा अझ राष्ट्रिय सभा त धेरै म्याच्योर सभा भनेर मानिन्छ। अब भनौँ न, यो हाउस अफ लर्ड भनेको बेलायतमा त धेरै म्याच्योर एउटा सदन हो। नेपालमा पनि हामीले त्यो अभ्यास जुन बेलासम्म यो संसद रहन्छ त्यतिन्जेलसम्म यसको अस्तित्व छ। यति बेला अस्तित्व हुँदा हामीले त्यसलाई म्याच्योर्ड आफ्नो उपस्थिति दिनेछौँ। राष्ट्रिय सभाको गरिमा ओज बढाउने कुरा, सरकारलाई सहयोग गर्ने कुरामा हामी पछि हट्दैनौँ। जुन कुरा एउटा कन्डिसन के हो भने जनता र राष्ट्रको हितलाई सर्वोपरि राखिएका कुराहरू हुनुपर्यो। राजनीतिक म्याच्योरिटी भनेको यही हो कि हामी कति लामो यात्रा तय गर्नेछौँ, त्यो यात्रा तय गर्नलाई हामी बदलाको भावनाबाट भन्दा सहअस्तित्वको, एक्जिस्टेन्सको भावनाको आधारमा अगाडि बढ्छौँ कि बढ्दैनौँ भन्ने कुरा चाहिँ सायद धेरै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि अहिले नै एकअर्काको दलहरूको बिचमा वारफेयर होला र उहाँहरूको बिचमा समन्वय नहोला भन्ने कुराको अनुमान चाहिँ गर्न जरुरी छैन। यो इस्युगत हिसाबले हुन्छ। जब मुद्दा आउनेछन्, मुद्दाहरू मिल्नेछन्, त्यति बेला हामीले, मैले भनिहालेँ अघि पनि, पार्लियामेन्ट कहिलेकाहीँ अपोजिसनविहीन पनि भएर अभ्यास गरेको सम्झना मलाई पनि छ। त्यसले गर्दाखेरि र अपोजिसन पार्लियामेन्टमा हुनु जरुरी छ, किनभने सरकार प्रतिपक्ष भएर नै पार्लियामेन्ट चल्ने हो।
त्यसले गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको भूमिका सरकारको छैन र सरकार पनि छैन भने पार्लियामेन्ट फङ्सनिङ हुँदैन। त्यही कारणले गर्दा यी विषयमा हामीले ध्यान दिनेछौँ र सरकारले पनि आफ्नो म्याच्योर्ड प्रस्तुति चाहिँ दिने नै छ भन्ने आशा र विश्वास गरेका छौँ। जनताले जुन खालको विश्वास र भरोसा उहाँहरूलाई दिनुभएको छ, त्यो भरोसा र जनअपेक्षा अनुसार काम गर्नको लागि उहाँहरूले राष्ट्र जनताको हितलाई सर्वोपरि राखेर आउनुहुनेछ। उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र त्यो कन्टेक्स्टमा चाहिँ यहाँनिर हामीले हाम्रो इतिहास हेर्दाखेरि हामीले जहिले पनि अपोजिसन भनेको विरोध गर्ने माध्यम हो भन्ने अभ्यास नगरेको इतिहास पनि छ हाम्रो संसदको। त्यही कारणले हामीले उहाँहरूलाई सहयोग गरेरै अगाडि बढ्छौँ, तर हामी सचेतनतापूर्वक सहयोग गर्छौँ, खबरदारीपूर्ण सहयोग पनि गर्छौँ।
राष्ट्रसभामा अहिले नयाँ पार्टीको उपस्थिति देखिँदैन यो कुरा चाहिँ हो। अनि यत्रो ठुलो म्यान्डेट लिएर उहाँहरू आउनुभएको छ, झन्डै 2/3 बहुमत पुगिसक्नु भएको छ। अनि त्यो कानुन ऐनहरूको व्यापक संशोधन गर्नुपर्ने छ, संविधानका पनि धेरै कुराहरूलाई संशोधन गर्नुपर्ने छ, होइन? त्यो कसरी हुन्छ त? गाह्रो होला, यो पुरानो पार्टी भन्ने एउटा त्यो नदेला भन्ने कुराहरू म यो चिन्न चाहन्छु। एउटा कुरा के बुझ्नु पर्यो भने नेपाली काङ्ग्रेसले राज्यसभाबाट चाहिँ प्रतिनिधि सभाबाट आएका कुनै कानुन ऐनहरू र संविधान संशोधनका कुराहरू देश र जनताको हकमा हितमा छ भने कुनै कुराहरू एक मिनट रोकिँदैन। बरु हामी यसमा चाहिँ व्यापक छलफल गर्छौँ, अझ थप रूपमा चाहिँ यसलाई ऊर्जा दिन, थप यसलाई चाहिँ व्यवस्थित गर्न, थप जनताको हकको लागि चाहिँ नयाँ कुरा के थप्न सकिन्छ दिएर चाँडैभन्दा चाँडै हामी चाहिँ राष्ट्रसभाबाट अगाडि बढाउँछौँ भने तपाईँलाई एउटा चाहिँ यो एउटा सन्देश दिन चाहन्छु म र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।